Hello, welcome back to my mini vlog. म चाहिँ आज मेरो फ्यामिलीहरूसँग बाहिर घुम्न जाँदैछु अनि मैले चाहिँ यो आउटफिट चेक गरेको हो। त्यहाँ चाहिँ अलिकति लाइटिङ नमिलेको भएर कस्तो देखेको छ है। अनि म चाहिँ सुरुमा महाबौद्ध गएर मलाई एकदमै नेसेसरी कुरा मेरो राउटर ब्याकअप लिनु थियो, म चाहिँ त्यो कामको लागि गएको थिएँ। गइसकेपछि मेरो फोनको ग्लासहरू पनि चेन्ज गर्नुपर्ने थियो, स्क्रिन गार्डहरू चेन्ज गरेर चाहिँ अनि हाम्रो प्लान भनेको चाहिँ महाबौद्धबाट सिधै बसन्तपुर जाने थियो। काठमाडौँ आइसकेपछि बसन्तपुर घुम्न नजाने मान्छेहरू चाहिँ धेरै कम हुनुहुन्छ होला। अलिअलि मेकअप गर्न जानेदेखि मैले पनि मेकअप गरेर हिँड्ने भएको, तर गालामा ब्लस लगाउँदा त मैले आँखै देख्दिनँ कि क्या हो। त्यसपछि यताउता फोटो खिच्यौँ अनि उहाँहरूलाई धरहरा पनि घुम्न जान मन थियो भन्नुभएको थियो। अनि हामी लाग्यौँ धरहरातर्फ। र मेरो पनि पहिलोचोटि नै होला काठमाडौँ आएर बसेको 8-9 वर्षसम्म धरहरा नचढ्ने मै होला। सायद म ढिलो आएको हो कि धरहरा धेरै छिटो अगाडि बढेको हो। 9 तलाको धरहरा 20 तलासम्म पुगेको रहेछ। अशक्तको लागि मात्रै लिफ्ट अनि हामी जस्तोको लागि चाहिँ भर्याङ रहेछ। म त यो भर्याङ चढ्न नसकेर घरको एक तला भर्याङ नचढ्ने मान्छे म यहाँ 20 तलाको धरहरा हेर्न आइपुगेको थिएँ। अनि मेरो चाहिँ हस्बेन्डले चाहिँ यतातिरको सबै भ्यू देखाउँदै हुनुहुन्थ्यो, किनभने उहाँको हाइट मेरोभन्दा अलिकति ठुलो थियो र बल्ल थाहा भयो हाइट पनि म्याटर गर्दो रहेछ भनेर। र यस्तो भयो मेरो आजको दिन। त्यसपछि लाग्यौँ हामी आफ्नो घरतर्फ। Bye, thank you for watching.